प्रयास गिरी र आज हामी पहिलो दोस्रो चरणको निर्वाचन भएको दिनको सन्दर्भमा यो निर्वाचन मूलतः कसरी भयो र निर्वाचनले के सन्देश दिएको छ भन्ने बारेमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। दिनभर हामीले तपाईँहरू समक्ष प्रस्तुत गरेका थियौँ कि चुनावी गतिविधिहरू कहाँ कसरी मतदान भयो भन्ने बारेमा। अहिले हामी त्यसको विश्लेषण गर्नको लागि भनेर यहाँ उपस्थित भएका छौँ। मतदान त भयो, मतदान कसरी भयो र त्यसले एउटा के सन्देश दिएको छ र यो दोस्रो चरणसम्म आइपुग्दाखेरि त्यसबाट अब तेस्रो चरण र अन्य निर्वाचनहरू जुन हुनेछन् त्यसको लागि सिक्नुपर्ने कुराहरू के के हुन सक्नेछन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी र एकजना अर्को अतिथि हुनुहुन्छ डाक्टर प्रेम शर्मा। यहाँ दुवैजनालाई स्वागत छ। म डाक्टर केसीकोमा जान चाहन्छु। यो दोस्रो चरणको निर्वाचन र धेरैवटा निर्वाचन यसभन्दा पहिले भए, मध्य बर्खामा असारको त्यो पनि 14 गते चुनाव भएको त यो पहिलोचोटि होला होइन?
यो मिति त इग्नोर गर्ने नै हो नेपालको परम्परा। तर अब यिनीहरू त यहाँ मात्रै आएनन् कि अर्को पनि सायद दसैँकै मुखमा,
इग्नोर चाहिँ किन गर्नु पर्थ्यो?
अनि किनभने कृषि प्रधान देश हो, कृषकहरू काममा हुन्छन्, मध्याह्न चाहिँ यो चाहिँ मानो खाएर मुरी उब्जाउने, बाबु मरेको छ भने पनि एकातिर पन्चाएर उत्पादनको काममा लाग्नुपर्छ भन्ने नेपाली मान्यता हो।
कृषि प्रधान देश हो। तर
अब यिनीहरू त कि ईद हेरेर गर्छन्, कि तिज हेरेर गर्छन्, कि दसैँ गर्छन्, कि असार 15 गर्छन्, यस्तै गर्छन्।
14 गते चुनाव गर्दाखेरि पनि मत त राम्रै खसेको छ, मतदाताहरू पनि उत्तिकै छन्
अब त्यो चाहिँ अब समग्रमा अब के आउँछ त्यो हेर्नुपर्छ होइन।
होइन? त्यो परिणाम त परको कुरा हो, तर मतदाता त आए नि।
तर अब मतदाताहरू उनीहरूलाई चाहिँ अब व्यग्रता थियो, अब प्रतिनिधि छान्नमा उनीहरू इच्छुक थिए र नेपालको संविधान कार्यान्वयनको प्रश्नमा जसरी चाहिँ चासो हस्तक्षेप बाहिरबाट भएको छ, यसलाई परास्त गर्नुपर्छ भन्ने एउटा चिन्तन थियो यहाँभित्र। अब पहिलो चरणको नतिजाले पनि त्यही देखाएको छ, अब दोस्रो चरणको नतिजाले पनि मलाई लाग्छ त्यस्तै देखाउँछ होला र त्यसको अभिव्यक्ति पनि त्यहाँ काहीँ न काहीँ अन्तर्निहित हुनुपर्छ भन्ने लागिरहेछ मलाई।
मैले परिणामको बारेमा त अहिले त्यति धेरै जान्न चाहिनँ, त्यस बारेमा हामी ज्योतिषी नगरौँ। म डाक्टर प्रेम शर्माकोमा जान चाहन्छु। यो असारको 14 गते चाहिँ चुनाव होला, चुनाव भएपछि पनि मतदान गर्नको लागि मतदाता आउलान् र प्रकृतिले पनि साथ देला भन्ने तपाईँले अनुमान गर्नुभएको थियो?
होइन, यसो यो राजनीतिक दलहरूले अथवा सरकारले समय सापेक्ष एउटा सुसूचित भएर सञ्चार सम्पर्क र सञ्जाललाई राम्ररी आङ्कन गर्न नसकेर आफ्नो तजबिजीमा निर्वाचन मिति त घोषणा गर्यो, त्यो पनि सार्दै सार्दै ल्याइएको हो। यसको पछाडि नेपाली जनता डाक्टर सुरेन्द्रले भने जस्तै पहिलो चुनावमा अन्य क्षेत्रमा भएको मतदानको सहभागितालाई पनि पछिल्लो यो अहिले दोस्रो चरणको चुनावमा मतदाताले उत्साहपूर्वक हेरे। पहिलो चुनावमा शान्तिपूर्ण तरिकाले सम्पन्न भएको कारणले पनि अहिलेको यो मध्य मनसुनको समयमा जब हामी खेतीपातीको समयमा असारको 15मा महलकी रानी पनि खेतमा धान रोप्न झर्छिन् रे भन्ने अवस्थामा मानु खाएर मुरी उब्जने अवस्थामा समेत एउटा मतदाता आए। तर पहिलो चुनावको तुलनामा अहिले मत कम खसेको त छ नि त। यो त मनसुनको अथवा खेतीपातीको समयका कारणले त्यसमा कम हुनु त स्वाभाविक थियो। तर एउटा चिज के हो त भन्दा पहिलो चुनावको वातावरणले पनि यो दोस्रो चुनावलाई प्रभावित अभिप्रेरित गरेको छ। त्यसै कारण यो राम्रो अवस्थामा आएको।
यो
तर सरकारले
आजको चुनावको मा चाहिँ मतदाता जसरी आए नि, त्यो हेर्दाखेरि चाहिँ चुनाव त जुन मौसममा गरे नि हुने रहेछ भन्ने लाग्यो नि।
होइन नेपालीहरू अरू देशको तुलना नेपालमा मतदान पनि त के अरे प्रतिशत पनि त धेरै झर्छ नि त। त्यसो नेपाली मतदाताहरू सचेत छन् एकातिर, अर्कोतिर हामी किन नेपाली मतदाताहरू भोका छौँ, तिर्खाएका छौँ भन्दा लामो समयको अन्तरालपछि यसरी मतदान गर्न पाउनु र यो झन्डै 2 दशकसम्म हामीले मतदानै गर्न नपाएको नयाँ सरकार गर्न नपाएको अवस्थामा भयो।
यहाँ पनि फेरि दुई खाल होइन, यहाँ पनि दुई खालको मत छ नि होइन? यहाँ पनि दुई खालको मत के छ भने तिनै मतदाता फेरि तपाईँ इन्डिभिजुअली कुरा गर्नुभयो भने के पनि भन्छन् भने जिताएर के गर्ने, भोट हालेर के हुन्छ, यो प्रश्न पनि गर्छन् नि।
अनि त्यो फुर्सदमा गफ गर्ने कुरा, तर त्यसको विकल्प नभएको अवस्थामा त जसरी मनै नपरे हाल्न पर्यो।
हिजो पञ्चायती व्यवस्थालाई मन नपर्दा नानीमायालाई भोट हालिन्थ्यो, अहिले यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले गरेको सरकार चलायो ढङ्ग हेर्दाखेरिमा माओवादीलाई पनि भोट खनाइयो, अनि त्यसपछि माओवादीलाई हाई हाई र बाई बाई गरियो।
अनि
त्यसपछि नयाँ ढाँचामा त नेपाली मतदाताले आफ्नो मतपत्र त मतान्तर गर्दै जाने अथवा परिवर्तन गर्दै जाने त कल्चरै छ त।
भनेपछि एउटा निष्कर्ष, त्यसमा चुनावको मिति तय गर्ने सन्दर्भमा एउटा निष्कर्ष निकालेको कि सरकारले आफ्नो तजबिजमा जहिले घोषणा गरे पनि चुनाव चाहिँ हुने रहेछ।
हुँदो रहेछ, हुन्छ नेपाल।
पुसमा पनि हुने भयो, माघमा पनि हुने भयो, साउनमा पनि हुने भयो,
किन हामीलाई समस्या समाधान गर्नु छ होइन, नेपाली जनतालाई समस्या समाधान गर्नु छ। हिजो 10 वर्ष द्वन्द्वबाट आक्रान्त भएकोलाई पनि समस्या समाधान गर्नु थियो, पन्छाउनु थियो, शान्ति स्थापना गर्नु थियो र नेपालमा संस्थागत रूपबाट प्रजातन्त्रलाई अथवा लोकतन्त्रलाई संस्थागत विकास गर्नु आवश्यक छ, एउटा सिस्टम बसाल्नु आवश्यक छ।
दसैँमा गरे पनि हुने भयो।
त्यसै कारण मतदाताहरू व्यग्र भएको कारण के हो भन्दा कमसेकम यसले जनप्रतिनिधि छानिसकेपछि हामी ढुक्क भएर बस्न पाइन्छ, एउटा सिस्टममा चल्छ भन्ने अपेक्षाका साथ आएको मतदाताहरू।
डाक्टर साहब, जस्तो अब यो जुन मितिको बारेमा कुरा गरेँ नि, केवल मितिको मात्र कुरा गर्ने हो भने चाहिँ मिति घोषणा गर्नको लागि कन्जुसाइ गर्न नपर्ने भयो र मिति घोषणा गरेकै आधारमा घोचपेच, व्यङ्ग्य, ताली बजाउने या गाली गर्ने, गोलभेडाले हान्नु पनि परेन, फुलमालाले स्वागत पनि गर्नु नपर्ने भयो, होइन?
होइन, अब मिति कुन मिति सार्ने इत्यादि भन्दा पनि त्यो किन कुन अभिप्रायले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
अनि त्यो त महत्त्वपूर्ण कुरा हुँदैन हो, तर मिति घोषणाकै सन्दर्भमा चाहिँ धेरै टिप्पणी गर्नु नपर्ने भयो।
होइन, यो मतलबको कुरै होइन यो, किनभने
जस्तो अब त्यो असोजमा मिति घोषणा गरिएको छ, दसैँको छेकोमा चुनावको मिति घोषणा गर्ने भनेर अब व्यङ्ग्य गर्न नपर्ने भयो,
अब दसैँ अथवा मौसम अथवा अरू कुराहरूलाई भरसक पन्छाउनु त नराम्रो त होइन नि त।
होइन? तर चुनाव त हुँदो रहेछ नि।
होइन, चुनाव त चुनाव भन्दा पनि त्यसको चाहिँ त्यसको गहनता, त्यसमा चाहिँ संलग्नताको चाहिँ दायरा, त्यसलाई अरू काम न बिताइकन सहज तरिकाले सहभागिता भन्नु र अब त्यो
यसो भन्दाखेरि त फेरि यस्तो अर्थ लाग्ने भयो नि डाक्टर साहब, मङ्सिरमा गर्दाखेरि पनि धान काट्ने सिजन हुने भयो, जेठमा गर्दाखेरि पनि खेत खन्ने सिजन होला, भनेको कामले त कहिले फुर्सद हुन्छ र मान्छेलाई?
होइन, खास गरी नेपाली समाजमा हाम्रो के भने त्यसै पनि 6 महिना फुर्सदको समय हो हाम्रो। क्यारम बोर्ड खेलेर, तास खेलेर, चिया खाएर बिताउने समाज हो हाम्रो। किनभने 24 घन्टा नित्य श्रम त जस्तो रुसको सन्दर्भमा भन्थे, लेनिनको दिवंगत हुँदाखेरि महान नेता लेनिनको मृत्युमा 1 घन्टा 1 मिनट फ्याक्ट्री बन्द गर्ने भनियो अरे। यहाँ त 20 दिन छुट्टी हुन्छ यहाँ त। त्यस कारणले हाम्रो त चाहिँ समयलाई भ्यालु नगर्ने र जथाभावी समयलाई प्रयोग गर्ने त हाम्रो परम्परै छ नि त।
मैले यसलाई यो प्रसङ्गलाई टुङ्ग्याएँ, मिति घोषणाकै सन्दर्भलाई लिएर चाहिँ धेरै खिचिट्युरी गर्न नपर्ने भयो है,
त्यो त अनावश्यक कुरा हो त्यो त, त्यो किनभने त्यो एउटा प्राविधिक कुरा हो, त्यसलाई लिएर लडाइँ नै गर्नुपर्ने त्यस्तो के अर्थ छैन, त्यसो के अर्थ छैन।
होइन? प्राविधिक कुरा मात्रै भयो, कुस्ती खेल्नुपर्ने, तिर हानिहाल्नु पर्ने भएन,
त्यस्तो जस्तै कामबाट पनि अघि हामीले लोकोक्तिको कुरा गऱ्यौँ, जस्तो बाउकै दिवंगत भयो भने पनि एकातिर पन्छाएर चाहिँ रोपाइँ गर्नुपर्छ भन्ने परम्परा छ हाम्रो।
यो विगत रहेछ।
त्यो विगतबाट हामी
आज चाहिँ के रहेछ भने मत त हाल्नुपर्छ, बरु भोलि रोपाइँ गरौँला भन्ने आएछ। मैले आज यो पढेको कुरा तपाईँलाई भनेको, आज के एउटा क्याम्पेन चलेको रहेछ भने रोपाइँ त भोलि गरौँला, मत त आजै हालौँ भन्ने क्याम्पेन चलेको।
अब के गर्ने अब
अब तपाईँको त्यो लोकोक्तिलाई यसले अब रिप्लेस गर्यो,
लोकोक्तिहरू लोक जस्तो भनौँ न, अब
रूपान्तरण भयो।
रूपान्तरण।
राजनीतिक रूपले पनि अब राजनीतिक दलहरूको बिचमा चाहिँ पानी बाराबारको स्थिति हुन्थ्यो होइन।
अब यो चुनाव भयो नि डाक्टर साहब, जस्तो पहिलो चरणको अघि तपाईँले भनिहाल्नु, पहिलो चरणको सन्दर्भ तपाईँहरूसँग हामीले छलफल पनि गरेका थियौँ, त्यो बेलामा एउटा डिस्कसन पनि गरेको थियौँ। यो दोस्रो चरणको चुनावको चाहिँ विशेषता चाहिँ के पाउनुभयो तपाईँले?
विशेषता एउटै छ, त्यो विशेषता के छ भनेदेखि शिष्टता बढेको छ, सहभागितामा केही यताउता भएको होला, लार्जरली सहभागितामा कन्जुसाइ छैन। चुनाव सम्पादन गर्नुपर्छ भन्ने कुरामा पनि आम रूपमा नेपाली जनताहरू एक ठाउँमा छन्। सँगसँगै विशेषता के हो भने जे असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरू काहीँ न काहीँ छँदैछन्।
त्यो तपाईँले अघि भन्नुभयो नि एउटा सहिष्णुता, त्यो चाहिँ आम मतदाताको बिचको सहिष्णुताको कुरा गर्नुभयो कि राजनीतिक दलहरू बिचको सहिष्णुताको कुरा गर्नुभयो?
यस आम मतदाताहरूमा जस्तो त्यति बेला म निर्वाचन पर्यवेक्षणमै थिएँ, अब योचोटि पनि म झापामा खटिएको थिएँ, म जान सकिनँ होइन। तर सुनिएको के छ भने काहीँ न काहीँ सानातिना वारदातहरू त भएका छन्। पहिलोमा पनि मान्छेकै क्षति पनि भएको थियो, योचोटि पनि बाजुरा इत्यादिमा हानाहान भयो भन्ने पनि सुनिएको छ। तर लार्जरली चाहिँ मान्छे लाइनमा बस्नमा, मान्छे पालो पर्खिनमा, सौम्यता अपनाउनेमा नेपाली मतदाताहरू सिभिक सेन्सतर्फ चाहिँ अगाडि बढेको भन्ने कुरा चाहिँ देखिएको छ।
प्रेम शर्माजी, अब यो दोस्रो चरणको चुनावमा, जस्तो पहिलो चरणको चुनावमा त हामीले बृहत कुरा गरेका थियौँ नि, मतपत्रदेखि लिएर मतदानको अवधिकोसम्म कुरा गरेका थियौँ नि, अहिलेकोमा चाहिँ तपाईँले यो दोस्रो चरणको चुनावको आजको दिनलाई हेर्दाखेरि चाहिँ विशेषता भनेर केलाई मान्नुभयो?
पहिलो चुनावको सन्देशले यो बढी शान्तिपूर्ण भयो। जस्तै पहिलो चुनावको मुखैमा मतदाताहरू मर्ने अथवा सुरक्षाकर्मीहरू सशङ्कित हुने यस्ता कार्यहरू देखा परेको थियो र मतदान केन्द्रहरूमा पुनः मतदान हुने अवस्था पनि गयो। तर यसपटक एउटा सोलुखुम्बुमा त्यो एउटा सीमाङ्कनको बोराको सीमाका कारणले जुन नेचा भन्ने नेचा सल्यान गाउँपालिकाभित्र जुन एउटा मतपत्र मतदान भएन अथवा मत खसेन, त्यहाँ मतदाताले बहिष्कार गरे। त्यसबाहेक त अब यो आसाम र के अरे अर्को बाजुरामा केही यस्ता जिल्लाहरूमा दुईटा मतदान केन्द्रमा केही ऊ भएको छ परिवर्तन। यो छिटफुट कुरो। एउटा इतिहास हेर्ने भने नेपालमा निर्वाचनको इतिहासको विकासक्रमलाई हेर्ने भने पञ्चायती शासनकालमा पनि धेरै ठाउँमा मतदान बदर के अरे थकिनुहुन्थ्यो र भोलिपल्ट अथवा केही दिनपछि चुनाव हुन्थ्यो। तर यो चुनावलाई नेपालको इतिहास, चुनावी निर्वाचनको इतिहासमा सायद एउटा मोडेलको रूपबाट हेर्नुपर्छ। यति राम्रो तरिकाको चुनाव भएको छ। अब बिसाइड अदर थिङ्स, अझ अहिले डाक्टर साहबले एउटा सङ्केत गर्दै हुनुहुन्थ्यो, अब बहिष्कार गर्ने तत्त्वहरूको पनि कुरा पनि अर्कै कुरा।
त्यसमा आउनु हामीले अघि
अर्को कुरो यो अहिले मैले भन्दैछु कि यो अत्यन्त मौसमले सापेक्ष नदिएको समयमा पनि, साथ नदिएको समयमा पनि यहाँले बारम्बार त्यो कुरा प्रश्न कोट्याइरहनु भएको छ। यो बेलामा चुनाव मितिभन्दा नेपालीहरूलाई के छ भन्दा आइपरेको समस्या सकभर सक्रिय रूपबाट समाधान गर्ने नेपालीहरूमा एउटा सहिष्णुता छ। चाहे हिजो धार्मिक सहिष्णुता थियो, त्यस्तै तरिकाले आएको यति लामो समयको अन्तरालमा यो चुनावको एउटा पर्वको रूपबाट आएछ भने त्यसलाई समाधान सफलतापूर्वक अगाडि लैजाउँ भने नेपाली मतदाताहरूमा सायद राजनीतिक दलहरूभन्दा सुझबुझ धेरै भएको कारणले यो परिवर्तन छ। अर्को के देखियो त भन्दा अङ्कको हिसाबमा, प्रतिशतको हिसाबमा के छ भने मतदान कम भएको छ पहिलो चरणको चुनावभन्दा यसपटक, जस्तै 63, 62, 63% अहिलेको मतदान झरेको छ भन्ने निर्वाचन आयोगको जानकारी छ। तर त्यो भएको पछाडि कारण के हो त भन्दा मौसमको कुरा छ, खेतीपातीको समयको कुरा छ, गर्मीको समय छ। त्यसो हुँदा त्यो कुरा, त्यो फ्याक्टर्सलाई हामीले हेर्नुपर्छ। अन्य कुराले यहाँ प्रभावित गरेको छैन। त्यसो हुँदा यो तुलनात्मक तरिकाले नेपालको स्थानीय चुनावलाई मैले प्रत्यक्ष तरिकाले हेरिरहेको छु।
चुनावलाई
धेरै लामो एउटा राजनीतिशास्त्र विद्यार्थीको हैसियतले
प्रत्यक्ष त चुनाव मात्रैको कुरा गर्ने हो भनेदेखि एउटा नमुना चुनावै भयो।
अफकोर्स पक्कै त्यो भएको छ। यस्तो मान्छेले कल्पनै नगरेको तरिका, शान्तिपूर्ण तरिकाले चुनाव नेपालमा सम्पन्न हुनु भन्थ्यो त सबैलाई धन्यवाद दिनुपर्छ मतदाता लगायत पक्कै।
अब यसमै जोडिहाल्यो, अब यो चाहिँ यो सबैलाई धन्यवादको कुरा भयो। अब यसमा राजनीतिक दलहरू बीचको कुरा हेरौँ है, जस्तो पहिलो चरणको चुनावमा धेरै खालका कुराहरू आएका थिए नि, जस्तो तालमेलकै सन्दर्भमा मुर्दाबाद जिन्दाबाददेखि हानाहान कुटाकुटदेखि लिएर यी मतदातादेखि राजनीतिक दलहरूसम्म आइपुगेका थिए नि, यो पटक कतिको पाउनुभयो त्यो कुरा?
तुलनात्मक तरिकाले पहिलाको चरणको चुनाव जुन राजनीतिक तालमेल भन्ने कुरा त सहर बजारमा देखिहाल्यो नि। अनि तालमेलले कुनै काम गरेन, भोटरले दिँदै दिएन, तालमेल नेताहरूले तालमेल गरेर के हुँदो रहेछ। तर स्थानीय त मतदान मतपेटिकामा तालमेल त मिलेको जस्तो देखिएन, प्रष्ट कुरा त देखिहाल्यो नि त। अब कुनै दल विशेषलाई म लक्षण गर्दिनँ, तैपनि एउटा कुरो के छ भने अहिलेलाई त्यो कुरा लेसन प्राप्त भइसकेपछि उहाँहरू पाठ सिकिसक्नुभएको छ राजनीतिक दलले, तालमेलले केही हुनेवाला रहेनछ। हाम्रो तालमेललाई जनताले त्यति रुचाउँदा रहेनछन् भन्ने किसिमको नतिजा भएको कारणले अहिलेलाई तालमेल अलिअलि यो स्थानीय तहमा हुन्छ। हेर्नुहोस्, राजनीतिक दलले तालमेल नगरे स्थानीय तहमा जनताहरू आपसमा मिलेर राम्रो मान्छे छान्नपट्टि लाग्छन्, आवश्यकता अनुसार लोकप्रिय व्यक्ति छान्नपट्टि तालमेल गर्छन् पक्कै पनि, त्यो त स्वाभाविक हो।
त्यो स्थानीय आवश्यकताको आधार। डाक्टर साहब, यो अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, एउटा सङ्केतको भाषामा बोल्दै हुनुहुन्थ्यो, त्यसमा त अझ पूरक प्रश्न राखेरै कुरा गरौँ न। अहिले चाहिँ जुन अघि तपाईँले भन्नुभयो नि यो चुनावको विशेषताको बारेमा, राजनीतिक दलहरू चाहिँ कति परिपक्व भएको पाउनुभयो जस्तो पहिलो चरणको तुलनामा यो दोस्रो चरणमा?
होइन, उनीहरूमा त परिपक्वता त्यति छैन। उनीहरूले आफ्नो सत्ता स्वार्थ र आफ्नो निजी आकाङ्क्षालाई काहीँ न काहीँ लाद्ने, उनीहरूको त्यो चरित्रमा परिवर्तन देखिँदैन। जहिले अहिले हामीले चाहिँ चुनावी तालमेल इत्यादिको कुरा डाक्टर साहबले अहिले भन्नुभयो, उनीहरूको आकाङ्क्षा लाद्ने, आफ्नो स्वार्थ लाद्ने क्याटेगोरिक ए भन्ने उम्मेदवारको लागि आफ्नो राजनीतिक शक्तिलाई दुरुपयोग गर्ने
अनि त्यो त उनीहरूको इन्ट्रेस्टको कुरा भयो। एउटा दल र अर्को दलको बिचको सम्बन्ध र उनीहरूकै कारणले झडप भएको, हङ्गामा भएको चाहिँ कतिको पाउनुभयो यो पटक?
त्यो कम छ। किनभने जस्तो अब कतिपय सुदूरपश्चिमका केही ठाउँहरूमा चाहिँ ती कुराहरू आएका छन्, त्यहाँको स्थानीय मनोबनोटको कुरा त्यहाँ अभिव्यक्त छ। समग्र नेपाली मानसिकता नबुझ्नेले त्यो थाहा पनि पाउँदैन कुन क्षेत्रको मान्छेको सामाजिक मनोबनोट कस्तो हुन्छ र उत्पन्न भएका विषयहरूको प्रतिक्रिया दिने ढाँचा के छ, वारदात कसरी हुन्छन्, काठमाडौँमा के छ, बाजुरामा के छ, मान्छेको मनोबनोट के छ भन्ने कुरा थाहा पायो भने चाहिँ त्यो किन भएको भन्ने कुरालाई सजिलै अनुमान गर्न सकिन्छ। तर पहिला जस्तो खतरनाक तरिकाले चाहिँ चुनावलाई चाहिँ एउटा मनी मसल्समा लगेर चाहिँ अभिव्यक्त गर्ने यो कुरामा कटौती छ।
यसको कारण के त? पहिलो चरणबाट उनीहरूले राजनीतिक दलहरूले पाठ सिकेका हुन् कि हुन्छ नि, मनी मसल गर्नको लागि पनि चाहिन्छ त, त्यही कार्यकर्ता चाहियो, त्यही मतदाता चाहियो नि त। कि उनीहरूले बुझे कि राजनीतिक दलहरूले बुझे, कसले बुझ्यो?
अनि यो चाहिँ समयले उनीहरूलाई त्यहाँ पुर्यायो। दुई तिनवटा फ्याक्टर यसको पछाडि छन्। पहिलो फ्याक्टर के छ भने आखिरी क्षति हुँदाखेरि कसको क्षति हुँदो रहेछ भन्दा त हाम्रै भाइ छोराको क्षति हुँदो रहेछ भन्ने कुरा देख्यो जनताले। को मर्यो त हिजो? कुनै न नेता मर्यो न नेताको छोरो मर्यो। मर्ने त को भन्दा जो चाहिँ ऊ रोपाइँ छोडेर मत हाल्न आएको छ, शहीद हुने त उयो। जस्तो अब सिराको तपाईँ समस्या हेर्नुभयो भने नेताका छोराहरू सुरक्षित छन्, नेताहरू सुरक्षित छन्, को मर्यो त सिरामा? चारजना पाँचजना बिचरा पान बेचिरहेका मान्छेहरू त्यहाँ परे। योबाट उनीहरूलाई शिक्षा भयो कि बेकार रहेछ भन्ने कुरा एउटा यो हो। नम्बर 2, एज ए होले जो राजनीतिक मनोविज्ञान छ त्यसमा परिवर्तन छ हानाहान कुटाकुटमा। नम्बर 2 मा यो छ। अब नम्बर 3 मा चाहिँ स्वाभाविक रूपमा नागरिकहरूमा सिभिक सेन्स पनि बढेको छ।
बढेको छ भनेको यो चाहिँ नियमित अभ्यासले बढाउँदो रहेछ होइन?
किन?
किनभने पहिलो चरणमा त त्यो थिएन नि त। तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो भने त्यहाँ पनि बमन नै गरिएको थियो, मैदानमा हेऱ्यो भने कुटाकुटै थियो होइन, नेता र नेतृत्वको बिचमा पनि भनाभन चलेकै थियो। दोस्रो चरणमा आउँदाखेरि त्यसमा त 50% कटौती भएको पाइयो भनेको नियमित अभ्यासले गराउँदो रहेछ होइन?
होइन, उनी सिभिक त्यो उनी के छ भने त्यो अभ्यासले उनी किनभने देखे हेरे नि त के राम्रो भन्ने कुरा त उनी देखे नि त। जस्तो हामीले म नै यहाँ तिनवटा चुनावमा यही वार्डमा छु होइन, म लगातार देखिरहेको छु चाहिँ फोटोसेटको मतदाता परिचय पत्र आउने बित्तिकै वात्तै गएको निर्वाचनमा परिवेश चेन्ज भएको थियो दोस्रो संविधान सभामा। त्यस्तो किसिमको हाल हुल के यो चोटि त म आफै पर्यवेक्षणमा सेम ठाउँमा हटाएको थिएँ, चाहिँ चुई केही नै छैन, मान्छे लाइनबद्ध शिष्टाचारको साथ बसिरहेका छन्। किन होला त भन्ने कुरा मेरो मनमा खेल्दा जो तिन चार फ्याक्टरहरू मैले अघि प्रस्तुत गरेँ ती फ्याक्टरहरूले नै काम गरेको छ र यो परिपक्वतातिर गयो। अब तर नेताहरूको, तर अघि मैले भने नेताहरूको मनोबनोटमा चेन्ज छैन भनेर उनीहरूले भविष्यमा पनि उनीहरूले किनभने तिनटै कुरा मनी, मसल र माइन्ड
त्यसमा आउला। अहिले मैले चाहिँ दलहरू बिचको सम्बन्ध चाहिँ कस्तो रह्यो चुनावको सन्दर्भ, जित हारको कुरालाई लिएर, क्याम्पेनको कुरालाई लिएर उनीहरूले कुन रूपमा लिए भन्ने सन्दर्भमा चाहिँ मैले
अब क्याम्पेनमा पनि उनीहरूले त्यस्तो किसिमको अभद्रता प्रकट भएको छैन, लार्जरली भएको छैन। अब साना तिना कुरा त अब हामी कुरा गर्दाखेरि पनि हुँदाखेरि भइहाल्छ, तर लार्जरली भनेपछि लार्जरली भएको छैन।
त्यो त भइहाल्छ, सँगै हिँड्दा त कुन ठोकिहाल्छ नि,
र त्यसले हो त्यसले गर्दा जो तिन चारवटा जो फ्याक्टर मैले उल्लेख गरेँ ती फ्याक्टरहरूले काम गरिरहेको छ।
सँगै सुतेपछि त लात्ती लाग्यो भन्न पाइएन।
जस्तो अब कतिपय विकसित ठाउँमा त यस्तो कुरा हुँदै हुँदैन झन् साह्रो त्यो।
ठिक छ डाक्टर साहब, म आउँछु डाक्टर साहब। अब जस्तो उहाँले भन्नुभयो नि कि एउटा ब्रोडर सेन्समा हेर्ने हो भनेदेखि एउटा म्याच्युरिटी मतदातामा पनि देखियो, राजनीतिक दलहरूमा पनि देखियो। अब त्यसको नियतमा अलि एकछिनपछि जाउँला, तर चुनावको क्याम्पेनको दौरानमा चाहिँ त्यति धेरै नोकझोक भएन होइन त?
अब यो के भयो भने विगतको हामीले अनुभवलाई हेर्दाखेरि यो अस्तिको चरणकोलाई भन्दा पनि अझ मैले संविधान सभाको चुनाव लगायत अथवा त्यो
विगत भने अस्ति पहिलो चरण कि, किनभने हाम्रो बोलीचालीमा यस्तो छ नि डाक्टर साहब, हाम्रो के भने अस्ति भनेपछि हामी परार सालसम्म अस्ति
यो इन्फिनिट कुरो गरेँ मैले, सरी फर that. कुरो के हो भने यो बहुदलीय शासन प्रणाली स्थापना भइसकेका चुनावहरूलाई नजिकै त्यसलाई मैले अहिलेको चुनाव भन्छु। त्यो प्रणालीबाट हेर्दा जस्तो नेता नेतामा जो आरोप प्रत्यारोप गर्ने अनि टसर गर्ने यावत कुरा जुन थियो र प्रचार प्रसार गर्ने शैली पनि अलिकति अभद्र खालको थियो।
तडक भडक हुन
अहिले निर्वाचन आयोगले तय गरेर आचार संहिता र दलहरूमा क्रमशः विकास हुँदै गएको एउटा सुझबुझको कारणले दलको अन्तर्दलको बिचमा पनि धेरै कन्फ्लिक्ट देखा परेको छैन।
हो
र अहिले साँच्चै भन्यो भने अदालतका न्यायकर्ता भनेको मतदाता बनेका छन् के, त्यसै कारण उहाँहरू लाचार हुनुहुन्छ, राजनीतिक दलहरू लाचार हुनुहुन्छ मतदाताको अगाडि। त्यसै कारणले मतदाता नै हाम्रा न्यायकर्ता रहेछन् भन्ने किसिमको एउटा महसुस भएछ, भित्र महसुस भएको छ राजनीतिक दलहरूलाई।
भित्र त्यो चाहिँ
र अन्ततोगत एउटा कुरा के हो त भन्दा जनता साँच्चै सार्वभौम सत्ता सम्पन्न छन् भने यो निर्वाचनको समयमा रिफ्लेक्ट भएको छ अथवा प्रतिबिम्बित भएको अवस्था छ। त्यसै कारणले राजनीतिक दलहरूमा अलिकति परिपक्वता भनेको देखिन्छ। तर अहिले डाक्टर सुरेन्द्र केसीले भने जस्तै राजनीतिक दलमा परिपक्वता छैन।
त्यसमा हामी छलफल गर्नेछौँ,
त्यो व्यक्तिगत कुरो, दलीय कुरो पछि गरौँला।
पछि गरौँला है। अब अर्को एउटा प्रश्न यसमा जोडिहाल्नु, जस्तो अहिले यो असारको 14 गते आजको मितिमा जुन एउटा उत्साहको साथ तपाईँहरू दुवैजनाले भन्नु एउटा राम्रो चुनाव भएको छ भनेर, त्यो 2 नम्बर प्रदेशमा जुन चुनाव सारियो नि, अब यसको नियतमा चाहिँ पछि कुरा गरौँला, यो मितिमा र मिति सरेको कुरामा चाहिँ अहिले नै गरे पनि हुन सम्भव थियो?
किन थिएन? अहिले होइन, पहिलो चरणमा सम्भव थियो।
ए
मैले यहाँलाई एउटा जानकारी के गराउँछु भने त्यो निर्वाचन हुनुभन्दा 15 दिन अगाडि म त्यो 2 नम्बर क्षेत्रको 8वटा जिल्ला मध्ये 6वटा जिल्लामा अफिसियल कामको कार्यमा म संलग्न थिएँ। तर त्यहाँ सीमित व्यक्ति भन्छु म, त्यो राजनीतिक दल पनि राजपा भन्ने तपाईँले दल भन्नुहुन्छ, राजपा भनेको दल होइन। अब 6वटा दल दर्ता भएकाहरू आएर फेरि अर्को दलमाथि उपदल, एउटा सिस्टमभित्र उपसिस्टम, अब सेटभित्र सब सिस्टम, सब सेट भन्ने जस्ता यो त म्याथमेटिकल कुरा जस्ता कुरा म बुझ्दिनँ। तर मैले सोसियल साइन्सको दृष्टिकोणले एउटा सामाजिक शास्त्रको विद्यार्थी दृष्टिकोणले मैले के देख्छु भने त्यो व्यक्तिहरूको जुन के छ भने गतिविधिलाई नेपाल सरकारले अथवा तत्कालीन सरकार जुन नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार नेपाली कङ्ग्रेस संलग्न थियो अथवा अहिले सरकार पनि उनीहरूमै हुनुहुन्छ, उहाँहरूले राम्ररी त्यहाँको तथ्य सत्य बुझ्नै नसकेको, राम्रो सूचना लिएर त्यहाँ मतदान हुन सक्ने सम्भव छ छैन भन्ने किसिमको नेटवर्किङ सूचना प्रवाह उहाँहरूले पत्तै पाउनु भएन। नत्र मतदाता अत्यन्त आतुर थिए।
मैले त
राजमार्गदेखि राजमार्गमा त बहस बहुत चलेको थियो, अलि सिमानातर्फ चाहिँ गुमराह थियो। तर यो नेपाल सरकार कहाँ डरायो भन्दाखेरिमा एउटा खेतीपातीको बाली भित्राउने ठाउँमा जुन भुखेचा भनेर नेवारी भाषा राखिन्छ, स्क्यारक्रो भनिन्छ त्यो अङ्ग्रेजीमा, त्यस्तो जस्तो व्यक्तिका नेताहरूलाई उहाँहरू डराएर चुनाव नगराउनु भएको हो, होइन भने चुनाव सम्पन्न हुने सम्भावना थियो।
डाक्टर साहब यो 2 नम्बर प्रदेशको कुरा छ नि, जुन अहिले त 3वटा प्रदेशमा चुनाव भयो, अहिले नै गरे भए सम्भव थियो त्यहाँ
होइन, अब सम्भव थियो कि थिएनको उत्तरमा त उहाँले भनिहाल्नुभयो सम्भव थियो, यस प्राविधिक जवाब। तर अब किन
प्राविधिक व्यवहार, तर त्यो राजनीतिक रूपमा चाहिँ अलिकति गहिरेर हेर्ने भने चाहिँ के छ त्यसको?
हो बस त्यसरी हेऱ्यो भनेदेखि त चुनाव किन भएन भन्ने कुरा गर्दाखेरि जुन यो अहिले दुईटा सरकारको उहाँले कुरा गर्नुभयो, यो सरकारको गर्भाधान नै उनीहरूलाई प्रसन्न बनाएर राजनीतिक समस्या समाधान गर्छु भनेर भएको छ, जसको गर्भाधान नै त्यसको लागि भएको छ। अनि त्यसले अब म गर्भबाट बाहिर आउने बित्तिकै अब म जागेँ भन्न पाउँछ र? पाउँदैन नि। त्यस कारणले यो विवाहसँग संलग्न कुरा छ। यो जे शर्तबाट हिजो विवाह गरियो त्यसपछि पैदा भएको बच्चालाई चाहिँ त्यसले वहन गर्नुपर्छ भन्ने दायित्व अन्तर्गतको कुरा चाहिँ। त्यस कारणले राजनीतिक नैतिकताको प्रश्न हो यो। राजनीतिक रूपमा उनीहरू गर्छु भनेर चाहिँ त्यहाँ आइसकेपछि नगर्नु राजनीतिक बेमानीसँग जोडिएको कुरा छ। यो साधारण कुरा छैन नि त, यो असाधारण कुरा हो नि यो त।
सरकारको अहिलेको जुन कम्पोजिसन छ र उसको जुन जसरी जन्म भएको छ, यस मानेमा चुनावको मिति पर सारिनु अथवा उसलाई मनाउनको लागि प्रयत्न गरिनु त फेरि स्वाभाविक
यस
अनि उसैको भोटले सरकार बनाएको छ,
हो। अनि उसले त
होइन, ऊ त्यो हो नि त स्वाभाविक अस्वाभाविक।
कमिटमेन्ट गरेको छ ऊप्रति, कति बुझ्ने गरे।
उसले त के गरेको छ भने संविधान संशोधन गराउँछु म भनेर 3 बुँदे गरेर उसको दुई दुईचोटि चाहिँ मत लिएर प्रधानमन्त्री भएको छ। उसको मत प्रयोग गरेर तपाईँ प्रधानमन्त्री हुनुभयो अनि उसको एजेन्डा चाहिँ तपाईँले इग्नोर गर्नुभयो भने त राजनीतिक बेइमानी हो यो त।
अब यो चाहिँ कम्पोजिसनको कुरा भयो। अब यसमा तपाईँको स्वतन्त्र विचार चाहेँ मैले। त्यो जुन सरकारले प्रयत्न गरेको छ नि कि तिम्रो कुरा मनाउँछु, तिमीलाई मनाउँछु, संविधान संशोधन गर्छु अथवा कोसिस गर्छु, उसको जुन जुन भाषा छ त्यो जुन उसले बोल्दैछन् त्यो भाषा चाहिँ कति ठिक छ?
होइन, उसले ठिक छ ठिक छैन भन्ने गुन्जाइसै छैन क्या यहाँ। उसले छँदाछँदैको एउटा सरकारलाई प्रहार गरेर जो चाहिँ विदेशी हस्तक्षेपको विरुद्धमा उभिरहेको सरकार थियो त्यसलाई यो गर्छु भनेर आजको सरकार आयो नि त। अनि उसले त्यो एजेन्डा नगरिकन त कुनै अर्को कामै गर्न पाउँदैन नि ऊ त, मोरल अथोरिटी पनि बन्दैन नि उसको त।
अब जुन अर्को मिति तय भएको छ नि असोजको 2 गते, अब त्यो चुनाव तपाईँको दृष्टिमा कति निश्चित छ कति अनिश्चित छ?
होइन, शक्ति प्रयोग गर्यो भने सबै कुरा निश्चित छ, तर यिनीहरू तुष्टिकरणको नीतिमा छन्। तुष्टिकरण भनेको अर्को पक्षलाई प्रसन्न बनाउन चाहिने नचाहिने एलायन्स गर्नेलाई, सम्झौता गर्नेलाई तुष्टिकरण भन्छ। यही तुष्टिकरणको नीतिले गर्दाखेरि दोस्रो विश्वयुद्ध भएको थियो। हिटलर हान्दै जाने, एलिज पावरहरू उसलाई तुष्टिकरण गर्नको लागि चाहिने नचाहिने सम्झौताहरू गर्दै जाने, आखिर दोस्रो विश्वयुद्ध भयो। अब अहिले त यिनीहरूले यस्तो गर्दै गर्दै गयो भने यो त देश सिद्ध्याउनेसँग रिलेटेड कुरा छ, त्यहाँ पुग्छ नि त। यो त साधारण कुरा होइन नि प्रभाजी, यो असाधारण कुरा हो र एगेन्स्ट the nation. खास साधारण कुरै होइन कि यो त दुई मुलुक छन्, यहाँ दुईटा ट्रेन छन्, दुईटा राष्ट्रियता छ भन्ने देखाउनको लागि योजनाबद्ध मलाई लाग्छ यो सरकारवाला नै संलग्न भएर गरेको खेल हो। यो परिणाम आएपछि पनि थाहा पाउँछ मान्छेले।
अनि यो अनावश्यक एउटा लालचा देखाएर संविधान विपरीत कुराहरू समेत गर्न लगाएर हामी यो माग त्यो माग पुरा गर्छौँ भने खुर्चीमा गएर बसेर कुनै अर्थै छैन। त्यो खुर्ची मोहमा जुन व्यक्त गरिएका कमिटमेन्ट हो, त्यो कमिटमेन्ट पुरा गर्न नसक्दाखेरिमा यो 1 नम्बर 2 नम्बरको नेताहरूले जुन बार्गेनिङ गरिराख्नु भएको छ त्यसको परिणाम नै के हो भने आपसमा भएको समझदारी। अहिले उहाँले एउटा गर्भाधान गर्ने बेलामा चाहिँ एउटा कमिटमेन्ट गर्ने, अनि पछाडि गएर त्यो सन्तान जन्मिसकेपछि डिएनए टेस्ट गर्नुपर्छ मेरो होइन भने जस्तो तरिकाको कुरा गरेर त अब त साध्य छैन। त्यसो भए उहाँहरूले अब तितो मिठो तरिकाले मिलाउनु पर्ने आवश्यकता
अब त्यसो भएदेखि अब त्यसपछि एउटा प्रश्न जन्मिन्छ नि दुवैजना डाक्टर साहबहरूलाई। त्यसो भएदेखि उनीहरूले जुन माग राख्दैछन्, अब तपाईँहरूले परोक्ष रूपमा जुन भन्नु दुईटा राशन देखाउन कसले खोज्दैछ भन्दाखेरि यो संविधानप्रति जसले असन्तुष्टि व्यक्त गरेको छ, हामीले नोटिसमा राखेका छौँ भनेको छ, त्यसलाई नै भन्न खोज्नु भएको त होला नि, होइन?
त्यो पनि हो, किनभने त्यो पनि हो, किनभने गल्ती त हाम्रो छ नि त।
पनि हो कि
हिजो हामीले 12 बुँदे गऱ्यौँ
त्यसो भए होइन, त्यही त 12 बुँदे, 15 बुँदे, 16 बुँदे, धेरैवटा बुँदे भयो। अब यो त बुँदे पनि 389वटा भएर रहेछ, अब कतिवटालाई मान्ने हामीले, होइन?
भइसक्यो यहाँ त अब। अनि
यो जुन त्यसो भएदेखि त्यो पक्षलाई चाहिँ छाडेर हामी ल आए आऊ नआए जाउँ भनेर हाम्रो केपी ओलीजी भन्नुहुन्छ नि, त्यो भाषामा जान सकिन्छ त?
त्यो भाषामा जाने नजाने भन्ने कुरा आएन। केपी ओली नै त्यो भाषामा किन पुग्नुभयो भन्ने प्रश्न हो नि त। राजनीतिमा चाहिँ परिणाम भन्दा पनि कारण महत्त्वपूर्ण हुन्छ के। यो त परिणाममा त कारण के हो त भन्दा दलहरूले सत्ताको लागि जहीँ तहीँ घुँडा टेक्नालेर तपाईँले भन्नुभएको बुँदा गर्नाले आजको स्थिति आएको छ।
जे पायो
हामी किन बोलिरहेछौँ भने यो त हाम्रो देश हो नि त, यसमा त हाम्रो सन्ततिको भविष्य अन्तर्निहित छ। मन परी गर्नै पर्छ हाम्रो त, नत्र हामी पनि एकदम गौरवशाली भनेर एउटा पद पड्काउन सक्छौँ होला नि त हामी पनि।
तर अब यो 6वटा प्रदेशको निर्वाचन भइसकेपछि सातौं प्रदेशको निर्वाचन गर्नको लागि एउटा त सकारात्मक दबाब भन्नेले त फेरि नेगेटिभ अर्थ दिएला आउँछ नि, होइन?
नैतिक दबावै आउँछ, पक्कै आउँछ।
आउने भयो, तर राजनीतिक मुद्दा त असन्तुष्टि त कायम रह्यो क्यारे नि। तपाईँलाई मैले शक्ति प्रयोग गरेर एक ठाउँमा उभ्याएँ भने पनि
अनि त्यो तपाईँले त हिजो गरेको भए पनि त्यो तपाईँले भनेको प्रश्न त रहिरहने थियो नि।
होइन, हिजो गरेको भए पहिला
अनि जेठ 31 गते गरेको भए पनि अथवा आज गरेको भए पनि
होइन, जेठ 31 32 को कुरा होइन नि, यो मोडलको कुरा हो। के मोडल हो भने समग्रमा म सुदूरै भन्दैछु नि त, नेपालको अहिलेको प्रश्न निर्वाचन होइन नि त। अहिलेको प्रश्न त सत्ता साझेदारी र सत्ता व्यवस्थापनको प्रश्न हो। अरू त यिनका लागि भएका कुरा हुन् नि। एउटा मान्छे मेयर हुन्छ, एउटा मान्छे पिएम हुन्छ, एउटा मान्छे एमपी हुन्छ, त्यो हाम्रो चासो होइन कि प्रकाशजी। हामीलाई चाहियो के भने नेपाली नेपाली बिचको सद्भाव के गर्दा बलियो हुन्छ र हामी के गर्दा दिगो शान्तिमा जान सक्छौँ
त्यही त जेठ 31 गते अथवा आजकै मितिमा ल आए आऊ नआए चुनाव हुन्छ भनेर गएको भए सद्भाव हुन्थ्यो।
होइन। यो त दोस्रो तेस्रो चरण हो नि त। पहिलो चरण भनेको त जुन दिन यो सरकार बन्यो उनले 3 बुँदेमा सही गर्यो, प्रधानमन्त्रीले त एक टर्म बिताइसक्नुभयो 9 महिना
होइन, तर त्यो भन्दै पहिले पनि सरकार थियो नि, त्योभन्दा पहिले हो, त्योभन्दा पहिलेको सरकार जसले मङ्सिरमा निर्वाचन गर्छु भनेको थियो नि, त्यो सरकारले पनि त वार्ता त गरिराखेको थियो नि।
थियो त, यही कुरामा असहमति भयो नि त। त्यही त
36 वार्ता त त्यही सरकारले
उसबाट यो पावर किन छिनियो भनेदेखि म यो अव्यवस्था ओलीले गरिराखेको अव्यवस्थालाई तोड्छु भनेर आज व्यवस्था ल्याइयो। अनि किन नल्याएको त अनि? कसले रोक्यो ल्याउनको लागि? हामीले कि ओलीले?
होइन, मैले त्यो भनिनँ, मैले त्यो के भनिनँ भने छिनिएन पनि भनिनँ, सरकार टुटेन पनि भनिनँ।
अनि
तर मैले के भन्दैछु भने त्यो सरकारले पनि वार्ता त यही पक्षसँग, जो पक्षसँग 3 बुँदे गरेर दुईवटा सरकार अहिले बने नि, त्यो पक्षले पनि वार्ता त गरिराखेको थियो नि।
होइन, वार्ता गरिरहेको थियो र थियो त यिनीहरूले जम्प गरेर यो ओली भन्नेले चाहिँ जे दिइराखेको छ त्योभन्दा बढी दिन्छु, हामीसँग घर सत्तामा साझेदारी आइज मत हाल भनेर 3 बुँदेमा सही गरे यिनीहरूले। उपेन्द्र महतोले, यो राजेन्द्र महतोले भनेकै छ नि, हिजो दिल्लीमा गएर यो गर्छु, संविधान संशोधन गरेर यो गर्छु भनेको होइन तैँले किन पुरा गरेर भनिरहेको छ त उसले बाबा। हो, त्यसको प्रतिक्रिया चाहिँ अहिले पनि कायम छ।
परिणाम। तर मलाई डाक्टर साहबको विचारभन्दा अलिकति फरक विचार आउँछ।
अब त्यसो भए नि डाक्टर साहब, जस्तो त्यसो भएदेखि अब फेरि यो प्रतिक्रियाको राजनीति त काहीँ पनि पुर्याउँदैन नि, हामीलाई त सोल्युसन चाहिएको छ नि त होइन।
पुर्याउँदैन, बिल्कुल।
अब के हो त त्यो चाहिँ?
अब पहिलो कुरो त
क्रान्तिकारी कुरा त जति पनि गर्न सकिने हो, ठुलो कुरा त जति पनि गर्न सकिने हो।
राजपा अथवा मधेस केन्द्रित दलहरूको एउटा गुनासो अथवा माग कहाँ थियो भन्दा संविधान उहाँहरूले स्वीकार्नु भएको थिएन, तर उहाँले नस्वीकारिकन पनि स्वीकारिराख्नु भएको छ,
दुईचोटि प्रधानमन्त्रीलाई भोट हाल्ने हो,
अनि भत्ता पनि खाइरहनु भएको छ, अनि सबै अहिले स्थानीय चुनावमा प्रत्यक्ष तरिकाले नभए पनि अप्रत्यक्ष तरिकाले स्वतन्त्र उम्मेदवार सहभागिता पनि गरिराख्नु भएको छ, अनि केन्द्रीय नेताले मत माग्दै हिँड्नु पनि भएको छ, प्रष्ट छ।
जे होस् दलगत सहभागिता छैन।
त्यसो हुँदाखेरि यो के हो त भन्दा बार्गेनिङ मात्रै हो।
के को लागि
संवैधानिक एउटा कुरा के प्रकाशी एउटा कुरा के ख्याल गरौँ भने संविधान निर्माण नेपालमा राम्रो तरिकाले भएछ, तराईको भाषामा अच्छा तरिका से हुआ है, लेकिन क्या रहा काम भन्दाखेरि उहाँहरूका प्रिटी इन्ट्रेस्टहरू मात्र एड्रेस नभएको।
बार्गेनिङ के
म हार्नुको अर्थ इन्डिया हार्नु हो, दुई नम्बर प्रदेशमा चुनाव नहुनुको अर्थ इन्डियामा चुनाव नहुनु हो भने जस्ता यस्ता कुराले नेपालको राष्ट्रियता, नेपालको गर्व, नेपालको एउटा लोकतान्त्रिक शासन पद्धतिलाई कहिल्यै पनि एड्रेस गर्दैन। त्यसै कारण हाम्रो संविधान निर्माणमा
होइन? अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि कि एउटा महत्त्वपूर्ण कुरामा गएर फेरि तपाईँले ट्विस्ट लिनुभयो, बार्गेनिङ के को लागि, के चाहिँ बार्गेनिङ गरिराख्नु भएको?
बार्गेनिङ नितान्त सत्तामा सहभागी मात्रै हो, अरू कुरो के छ र?
सत्तामा सहभागिताको लागि त ढोका खुला छ नि उहाँहरूलाई।
मलाई भनाइदिनुहोस्। उहाँहरूलाई एउटा उप प्रधानमन्त्री दिएपछि सकियो, नत्र छवटा दल मिलेर बार्गेनिङ गर्नु बाहेक को कसले बार्गेनिङ, सहकार्य कसले गर्छ? आत्म कन्फिडेन्ट नभएले गर्छ।
बार्गेनिङ होइन, यो पोइन्टमा चाहिँ तपाईँको अघिल्लो बुँदामा सहमत, यो बुँदामा चाहिँ अलिकति जान्न मन लागेको चाहिँ अब उहाँहरूले मत दिएर जिताएको यो सरकार योभन्दा अघिल्लो सरकारमा एउटा उपप्रधानमन्त्री के खाली छ र, के कमी छ र?
सबै समर्थन छ। होइन
6-6 वटा उपप्रधानमन्त्री त भेट्थे यो देशले।
त्यसो लङ्गिभिटी भएन, अलि निरन्तरता भएन, अलि प्रिभिलेज भएन।
त्यो पनि त किन अघिल्लो सरकारमा कन्टिन्यू भएको मान्छे अहिले पनि छन्।
अब त प्रकाशजी एउटा कुरा प्रश्न के हो भने 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा निर्वाचन भयो। अब मलाई दुःख लाग्छ उहाँले सहभागिता नगर्दाखेरि उहाँहरू माइनसमा पर्नु भएको छ, उहाँलाई घाटा परेको छ।
मैले बुझेँ त्यो पार्ट मैले बुझेँ, तर केवल सरकारमा सहभागिता मात्रै चाहिँ होइन कि
दुःख व्यक्त गर्छु यसमा मैले। पाउने के त? एउटा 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 नगरपालिका बढ्ला, एउटा गाउँपालिका बढ्ला, जनसङ्ख्याको आधारबाट उहाँलाई स्थानीय सरकारहरू बढाउँदा बढ्ला, सो what हुने के?
मलाई यसको उत्तर थाहा छैन, तर मलाई डाक्टर साहब सरकारमा सहभागिताको कुरामा नै हो त एउटा डाक्टर साहबले भन्नु कि एउटा डिपिएम
होइन, अब सत्ता पनि एउटा प्रश्न त हो होइन, तर अब उहाँले जे भनिरहनु भएको छ त्यति मात्रै यसको अन्तर्वस्तु हो भनेर त म त आफू सोच्दिनँ।
त्यसैको लागि जस्तो लाग्छ कि?
केही सामाजिक असन्तुष्टि र बुँदाहरू पनि त्यहाँ छन् र दीर्घकालीन राजनीतिक अर्थको स्वार्थ त्यहाँ अन्तर्निहित छ।
ठिक छ, यो प्रश्नलाई अब यहीँ विसर्जन गरौँ होइन, यसलाई यति सिरी गरौँ। अब त्यसपछि अघि हामीले कुरा गर्छौँ भनेर बाँकी राखेको एउटा विषय छ नि, राजनीतिक दलहरूमा एक ढङ्गको परिपक्वता आयो भन्ने तपाईँहरू दुवैजनाले भन्नुभयो होइन। परिपक्वता कुन मानेमा आयो भन्दाखेरि प्रचारको शैलीमा, तडक भडकमा, तर इन्टेन्सन उनीहरूको त्यो लक्ष्य भन्छन् नि, के भन्ने इन्टेन्सन, नियतमा चाहिँ परिवर्तन आएको छैन भन्ने तपाईँको अहिलेको मूल भनाइ थियो होइन।
नियत होइन, मूल नेतृत्वको दुष्चरित्र कार्यकर्ताहरूको बीचमा लडाउने र मुद्दाहीनतामा लगेर फसाउने, एउटा राजनीतिक संस्कृति दिने, सैद्धान्तिक प्रतिबद्धता दिने, राष्ट्रिय मुद्दालाई चाहिँ ठिकसँग चाहिँ मूर्तिकरण गर्ने। यहाँ त राजनीतिक दलहरू कहीँ पनि आएका छैनन्। 15 सालमा जो नेता थियो अहिले पनि नेतै छ, 4 चोटि जो मन्त्री भयो 13औं चोटि पनि उही भइरहेछ। एउटा मान्छे मरुन्जेलसम्म अब अहिले के प्रधानमन्त्री चौथो चोटि भने परिवर्तन त रहेनछ नि त, आलो पालो सत्ता खाने परिवर्तन त रहेनछ नि त। त्यसकारण तात्विक कुरामा त परिष्करण र सांस्कृतिकरण आइराखेको छैन।
अघि तपाईँले त्यो नियत भनेर चाहिँ यही कुरालाई इङ्गित गर्न खोज्नु भयो कि अरू योभन्दा अलिकति लार्जर सेन्समा थियो?
होइन, मैले यिनीहरूको चाहिँ नियत भनेको चाहिँ के भने यिनीहरूको राजनीति भनेको के हो भन्ने कुरा नि यिनीहरूले बुझेका छन्। राजनीति भनेको सत्ता साझेदारी हो, जसरी पनि पद हत्याउने हो भनेर बुझेका छन्।
यो कल्चर छ, यो नियत भनेको त सोच त्यो छ।
राजनीति त त्यो होइन नि त बाबा। यिनीहरूलाई यति पनि हामीले सम्झाउनु पर्ने भने यो तपाईँहरूको पनि यसमा समस्या छ।
जस्तो
किनभने जो गोपी कृष्ण कोहरू यहाँ ल्याएर तपाईँले उभ्याइदिनुहुन्छ ती पनि पार्टीका कार्यकर्ताहरू मात्रै हुन्छन् र पार्टीको गुणगान मात्रै गाउँछन्।
तपाईँ पनि उभिराख्नु भएको छैन र तपाईँ रेगुलर उभिने पात्र मध्ये एउटा पात्र हो नि, तपाईँ गोपी कृष्ण त होइन त, हो भनेदेखि हो भने म मेरो गल्ती स्वीकार्छु।
होइन, म उभिरहेको छु त बेग्लै कुरा भनिरहेको छु। त्यसले गर्दा के भयो भने पटक पटक म पटक पटक यहाँबाट के भनिरहेको छ भने जस्तो
तर एउटा कुरा नि डाक्टर साहब, जस्तो ठिक छ, एउटा कुरा चाहिँ एक सेन्समा तपाईँहरू जस्तो मान्छेले पनि आलोचना गरिदिनु भन्यो भने कसले गरिदिने होइन, तपाईँहरूलाई पनि प्लेटफर्म दिएन भने हामीले कसलाई दिने?
गरिदिने
आलोचना होइन, सही विश्लेषण हो, आलोचना होइन,
तर अब कुरा के हो भने नि, जो हामीले आलोचना गऱ्यौँ अथवा डाक्टर साहबले भन्नुभएको जस्तो सही विश्लेषण अर्काको दृष्टिमा फेरि गलत पनि हुन सक्ला होइन, तपाईँको अब्जर्भेसनमा, त्यसैले मेरो दृष्टिमा भन्नुपर्ने अहिले त्यो समय त्यस्तो आएको छ।
सही विश्लेषण होला त्यो मेरो अब्जर्भेसनमा आज।
त्यसैले डाक्टर साहब यो भन्दाखेरि यही नेतृत्वलाई हो नि त अस्ति आशंका गरेको, जस्तो सरकार ढलेर अर्को सरकार बनेपछि देखिस चुनाव गर्न लाग्यो, चुनाव भाड्नको लागि यो सरकार बन्यो भनेको, त्यसपछि अर्को सरकार परिवर्तन हुँदाखेरि देखिस अब झन् भत्ताभुङ्गो हुन्छ भन्न लागेको। आखिर फेरि यिनै यिनै पात्रहरू जो दुईचोटि तिनचोटि चारचोटि भइसके या हुने क्रममा छन् मार्फत नै त फेरि अगाडि बढिराखेका छ नि होइन?
होइन, हामीले विकल्प दिन सकेनौँ नि त यिनीहरूलाई त।
विकल्प पनि त आयो नि डाक्टर साहब, विकल्प साझा पार्टी आयो, विकल्प विवेकशील आयो, धेरै आयो नि त।
होइन, आउनु र दिन सक्नु त फरक भयो नि त। आयो जस्तो यहाँ होइन,
अब कम्युनिस्ट पार्टीकै कुरा गर्ने हो भने 15वटा भन्दा बढी कम्युनिस्ट पार्टीहरू नै छन्
यहाँ कोही अन्तर्वार्ता दिन आउनु र तात्विक कुरा भन्नुमा त फरक पर्ने भयो नि त। तपाईँ कहीँ पनि संसारमा हेर्नुहुन्छ भने तपाईँ 2047 सालमा जो मान्छे चाहिँ बिबिसीको चाहिँ प्रमुख अन्तर्वार्ता दिने व्यक्ति हुन्छ 2000 अहिले 74 सालमा पनि त्यही मान्छे तपाईँ देख्नुहुन्छ।
होइन। तर विकल्प भने नि त 200वटा चान्चुन राजनीतिक दल छन् हामीसँग, त्यसमध्ये पनि एउटा पनि विकल्प हामीले नभेटाएको अथवा ती सबै चाहिँ कपुत भएका, एउटा पनि सपुत नभएका,
नो नो, कपुत र सपुत भनेको त कडा कुरा भयो नि त। फेरि
अनि विकल्पै दिन नसक्ने भनेको त्यसले त समयको बर्बादी गरिदियो नि त।
त्यो समयको हो।
अब
तपाईँ अहिले पोइन्टमा आउनुभयो, अघि तपाईँले यस्तो गरे उस्तो गरे भन्नुभयो नि, के कस्टमा त्यो गरे भन्दा यो देश सिद्ध्याएर गरे नि त उनीहरूले त्यो।
सिद्ध
तपाईँ अहिले भन्नुहुन्छ जस्तो यही निर्वाचनकै तपाईँको म्यादी प्रहरीको मात्रै कुरा गर्नुहुन्छ भने
होइन होइन डाक्टर साहब, होइन होइन, म त्यो इभेन्टमा गइनँ, इभेन्टमा जाने हो भने त अथवा धेरै कुरा आउँछ नि त। तर यही नेतृत्वलाई हो नि त हामीले कि अविश्वास गरेको, अनि फेरि यही नेतृत्वले हो नि त फेरि अगाडि बढेको। अनि तपाईँ भन्दै हुनुहुन्थ्यो कि विकल्प हामीले दिन सकेनौँ भनेर होइन, 200वटा मध्येबाट पनि एउटा विकल्प छान्नु नसक्ने भनेको तपाईँ हाम्रो मुहेरमा पनि
होइन हामी होइन जस्तो नो नो यस्तो
होइन प्रकाशजी, तपाईँलाई मैले हस्तक्षेप गरेँ।
कमजोर भयो।
म राजनीतिशास्त्र विद्यार्थीले विश्लेषण गर्दा तपाईँले 200वटा पार्टीको संज्ञा दिनुभयो, तर राजनीतिक दल बन्नको लागि एउटा हामीले सैद्धान्तिक रूपबाट हेर्दाखेरिमा एउटा भिजन हुन्छ, त्यसपछि सोच आउँछ, अनि त्यसपछि आइडियोलोजी हुन्छ,
उहाँले हस्तक्षेप गर्नुभयो ल।
हो,
फिलोसफी हुन्छ, प्रिन्सिपल हुन्छ, प्रोग्राम हुन्छ।
हुन्छ, अनि खोइ त त्यो भने त्यो पो चाहियो त यहाँ त।
खोइ पार्टीको मलाई देखाइदिनुहोस् त। तपाईँले यसरी झुन्डा मुन्डा सबैलाई पार्टी देखिराख्नु भएको छ।
मतलब यो 200वटा पार्टी जुन हामीसँग छन् ती पार्टी होइन, मैले बुझेँ
त्यो होइन, 200वटा व्यक्ति होला, समूह होला, ग्रुप होला, अथवा मित्रहरू हुन भएनन्।
भनेको यिनीहरू पार्टी भएनन्, पार्टी त्यसमा छैनन्।
त्यही त मैले भने विकल्प
तपाईँ होइन दुवैजना, तपाईँ दुवैजना यसमा सहमत हो?
विकल्प भयो, यसमा हाम्रो भिन्नता भयो। जस्तो उहाँले जस्तो एउटा यो एउटा कोर भयो।
ए त्यही त, त्यही त, फेरि यसमा
जस्तो मैले भन्न चाहिँ कुरा के भने राजनीतिमा जुन 2007 को नेतृत्व र 2007 का राजनीतिक दलहरू अहिले पनि समान रूपमा उभिराखेका छन्। मैले त तेरो मेरो कुरा होइन, नेपाली समाजले राजनीतिमा जुन वैकल्पिक एउटा सोच र उहाँले भन्नुभयो जस्तो कार्यक्रम सहितको जुन विकल्प दिनुपर्ने हो त्यो कुरामा अब यसमा जनता कति जिम्मेवार होला, बौद्धिक कति जिम्मेवार होला, त्यसमा डिबेट गर्न सकिने भयो। तर काङ्ग्रेसको विकल्प एमालेको विकल्प त छैन नि त, कोही त देखिएन नि त।
त्यही त सिद्धान्त हुनु पर्यो, कार्यक्रम हुनु, जनतालाई एजुकेट गराउनु, शिक्षित गराउनु पर्यो। हाम्रो कार्यक्रम यो हो, हामी यसै जान्छौँ, हाम्रो सिद्धान्त यो हो, प्रजातन्त्र लाइन हो अथवा तानाशाही लाइन हो अथवा साम्यवादी लाइन हो अथवा के भने भन्नु पढाउने चिज आउनु परेन।
हो हो खोइ त।
त्यसै यो चुनावको बेलामा साउनको मूल फुट्या जस्तो, च्याउ उम्रिया जस्तो तरिकाले उठेर हुन्छ। त्यसको रुट त च्याउ उम्रनलाई पनि सायद कुनै बिउ चाहिन्छ होला, बिउ बिनाको त हुँदैन।
बिउ नभए त केही पनि हुँदैन नि।
खोइ यो राजनीतिक दलहरूको अहिले जुन मत ल्याउनु भयो एउटा हुल उडाइमा,
यसको सार कुरा के हो भने डाक्टर साहबले अहिले भन्नुभयो विकल्प चाहिँ तयार भएन भन्ने कुरा हो।
यस विकल्प दिन नसकेको असर।
7 सालका पार्टीहरू Congress, त्यति बेलाको पार्टी कम्युनिस्ट, अहिले पनि ती विकल्पहीन नै छन्।
Yes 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 yes, not only that same leader. जस्तो सुशील कोइराला तपाईँको 7/15 देखि नै चाहिँ नेतृत्वमा रहँदै रहँदै आउनुभएको व्यक्ति दिवंगत, उहाँ दिवंगत हुनुभयो नहुनु भएको भए प्रधानमन्त्री अहिले शेरबहादुर ठाउँमा उहाँ नै प्रधानमन्त्री हो।
ए
अब केपी ओलीको कुरा पनि यही हो, प्रचण्डले 30 वर्ष भएन प्रचण्ड पार्टीको नेता भएको, खै त प्रचण्डको विकल्प फेरि प्रचण्ड हो। यो जबसम्म हामी तोड्न सक्दैनौँ। अब गोपीकृष्णको भन्दा भिन्नै कुरा अब यहाँ आएर आएको छ त कुनै एउटा गोपीकृष्ण यहाँ आएर यो कुरा गर्दै गर्दैन।
त्यतातिर सोच्दै सोच्दैन उसले।
मतलब यी दलको रूपमा त चल्न सक्ने भए, तर दलको जुन एउटा आधारशिला हुन्छ नि,
त्यो त उहाँले भन्नुभयो, त्यो प्रोग्राम सहितको फिलोसफी, चरित्र सहितको, मुख्य कुरा त चरित्र।
आउनु पर्यो।
नेतामा चरित्र चाहिन्छ कि चाहिँदैन? नेताले कानुन परिपालन गर्नुपर्छ कि भन्दैन? नेताको राष्ट्रिय कमिटमेन्ट प्रतिको चाहिँ यदि रिग्रेट्स, मैले यो जस्तो भनौँ न, उ त्यो तपाईँ अहिले त युकेमा के भइराखेको छ, ब्रेक्जिटले गर्दाखेरि जे कुराहरू त्यहाँ गएर आज युके विखण्डन हुन गइराखेको, त्यत्रो देश एउटा नेताले एक गल्ती गर्यो भने त्यस्तो हुन्छ।
दलको पहिचान खोइ प्रकाशजी,
तपाईँ भन्दैन नि त।
के अरे पहिचान खोइ त? नेपाली काङ्ग्रेस हो,
अब दल भने नि कुन दल भन्नुपर्ने? मैले हेर्दा त अब निर्वाचन आयोगमा दर्ता भएका सबै दललाई दल भन्ने भए।
समाजवादी प्रजातन्त्र नेपाली कङ्ग्रेसको भन्दै आएको, नेकपा एमालेको साम्यवादी प्रजातन्त्र होइन, जनताको बहुदलीय जनवाद हो।
साम्यवादी प्रजातन्त्र भनौँ न ल।
अब माओवादीको अब त्यो माओ थपिएको अरू साम्यवादी नै हो। तर यो एक किसिमको पहिचान त हुनु पर्यो नि त। भोटर्सले अथवा मतदाताले मैले यो पार्टीले यो सिद्धान्त अङ्गीकार गरेको कारणले यसले भविष्यमा यो किसिम गर्ने।
अनि
जस्तै नेकपा एमाले के गर्यो भने आफ्नो 9 महिने शासनकालमा एउटा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्यो, एउटा सिधै जनतालाई विकासको तल दियो, त्यो उसको पहिचान भयो।
अहिले नि डाक्टर साहब जस्तो हो, अहिले नि डाक्टर साहब जस्तो पहिलो चरणको चुनाव र अहिलेको चुनाव, यसमा तिखो टिप्पणी तपाईँहरू दुवैजनाको आइसकेको छ, तपाईँहरू दुवैजना माहिर हुनुहुन्छ यसमा, मैले बोल्नु पर्दैन, चुप लागेर बसे पनि हुने खालको छ।
होइन,
ठुला ठुला मेनिफेस्टोहरू निकाले दुवै चुनाव, दुवै यो स्थानीय चुनाव होइन,
मेनिफेस्टो रुमर फेस्टो हो, त्यो रुमर फेस्टो हो, रुमर फेस्टो होला।
तपाईँको शब्दमा उनीहरूको शब्दमा त मेनिफेस्टै भयो होइन, त्यो निकाले। त्यो मतदाताले नि डाक्टर साहब त्यो मेनिफेस्टो तपाईँको शब्दमा र्युमर फेस्टो त्यो हेरेर मत दिए कि अरू केही हेरेर मत दिए?
होइन, एक त पढ्ने बानी कमैको छ, दोस्रो पढिहालिएछ भने त्यसको अर्थ के बुझ्ने कमै होला, तेस्रो कुरो त्यहाँ यति अनएटेनेबल भनिन्छ यो अङ्ग्रेजी शब्दमा, उपलब्ध हुनै नसकिने अथवा प्राप्त गर्नै नसकिने किसिमका सपनाहरू बाँडिएका हुन्छन्। त्यो छोटो समयमा 5 वर्षको कार्यकालमा ती सम्भव हुन् होइनन्, नियम कानुन संविधानले सङ्घीय कानुनले दिने हुन् कि होइनन्, ती कुराहरू धेरै कुराहरू बाजिएर लेखिएको हुन्छ, थाहै नभइकन लेखिएको हुन्छ। आफ्नै निर्वाचन चाहिँ मैले सोधिराखेको छु, तपाईँको गाउँपालिका कार्यपालिकामा कतिजना सदस्य हुन्छ? 9वटा वडा भएकोमा अथवा 5वटा भएकोमा न उहाँहरूको पदाधिकारीलाई थाहा छैन। अब नगरपालिकाले परिषद, नगर परिषदको कतिजना भने उहाँलाई थाहा छैन।
मतलब सिधा छोटोमा भन्ने हो भने त्यो घोषणापत्र पढेर कसैले मत गरेन।
उसो गरे होइन, गरे।
डाक्टर साहबको यसमा समान विचार कि फरक मत केही छ?
होइन, लार्जरली त यसको हकमा त यही नै कुरा हो, तर समस्या त के हो भने यसमा त यही नै कुरा हो, यही नै कुरा हो यसमा त।
होइन, यो घोषणापत्रमा यही नै कुरा यसमा। त्यसपछि हामी यो एउटा अनौठो खालको बहसमा छौँ। त्यसपछि मानिसहरूले जुन पार्टीहरू अघि किन वैकल्पिक पार्टी भएनन् र पार्टी हुनको लागि के चाहिन्छ भनेर उहाँले एउटा पोलिटिकल साइन्सको एउटा हिसाबले भन्नुभयो नि, हाम्रो मान्छेहरूले चाहिँ पार्टीहरूलाई कसरी, जस्तो यसको सिद्धान्त के छ, यसको सङ्गठनको स्वरूप के छ, यसको लक्ष्य के छ, त्यो हेरेरै पार्टी छान्छन् कि अरू छान्ने मेथड अरू केही छान्छ?
हिसाबले होइन, तेरो मेरो आधारमै छान्छन्। जस्तो उहाँले त गम्भीर कुरा उठाउनु भएको छ नि त। जस्तो अहिले त मलाई पनि अहिले एउटा प्रोजेक्टको कुरा आइराखेको छ, जो प्रतिनिधिहरू छन् उहाँले जे जे कुरा सूचना नभइकन चाहिँ नेतृत्व बनिराखेको छ सम्म भन्नुभएको छ। मलाई नै भन्नुहोस् न।
होइन होइन डाक्टर साहब, होइन होइन, जस्तो कोही मान्छे किन काङ्ग्रेस हुन्छ, कोही मान्छे किन कम्युनिस्ट हुन्छ, या मधेस केन्द्रीय दलहरू जस्तो अथवा अरू क्षेत्रीय पार्टीहरू छन्, आदिवासी जनजाति अथवा यस्ता पार्टीहरू किन हुन्छ त्यो भन्नुहोस् त।
होइन, त्यहाँ काहीँ काहीँ चाहिँ निहित कारणले पनि, जस्तो क्षेत्रकै कुरा गर्दा, जातिकै कुरा गर्दा उत्पीडनले पारेको असर, आफूमा आएको जागरण र चेतना, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, यो सबैले पनि पार्टी बन्ने बिग्रने हुन सक्ने भयो। तर नेपालमा चाहिँ के देखियो त भन्दा क्लासिकल्ली एक दुईवटा राजनीतिक दल, त्यति बेला मलाई एउटा अन्तर्वार्तामा मनमोहनजीले भन्नुभएको थियो, म अन्तर्वार्ता लिन गएको थिएँ, उहाँले भन्नुभएको थियो नेपालमा भारतका दुईटा ट्रेन अनुसार नेपालमा दुईटा पार्टीहरू खुले, काङ्ग्रेसको ट्रेनमा काङ्ग्रेस पार्टी खुल्यो, कम्युनिस्टको ट्रेनमा कम्युनिस्ट पार्टी खुल्यो भन्नुहुन्थ्यो उहाँले। लार्जरली कुरा त यही नै थियो। अब लोकलमा अहिले रिजनल पारीतिर पनि रिजनल पार्टीका कुरा आइराखेका छन्, त्यसको असर यहाँ पनि। तर प्रश्न के हो भने यी चिजलाई कसरी व्यवस्थापन गर्न सक्ने? किन क्षेत्रीय उत्पीडन पनि छ नेपालमा, जातीय उत्पीडन, लिङ्गिक उत्पीडन पनि छ यहाँ, सम्पूर्ण असमावेशीयता पनि छ यहाँ। तर दुष्चरित्र हाम्रो यस्तो छ कि तपाईँ अहिले मुख्य सचिवकै कुरा गर्नु, त्यत्रो गरेर मुख्य सचिव हुने नीतिमा बसेको सचिव जस्तो मान्छेले मन्त्री जस्तो प्रधानमन्त्री जस्तो मान्छे राजदूत भएर जाने, नीतिमा बसेको मान्छेले दोहोरो जिम्मेवारी लिन पाउँदैन। प्रधान कुनै न्यायाधीशले अर्को जब गर्न पाउँदैन नि त। मुख्य न्यायाधीश प्रधान सचिव भइसकेको व्यक्ति एडिबीको खरदार भएर जान पाइन्छ? यसले त नीति चलाउँछ उसले त। यही तरिकाले कन्सल्टेन्ट भएर बस्छ। त्यसकारणले राज्य, सामाजिक रूपान्तरण, राजनीतिको दायित्व, पार्टीहरूका चरित्र, केही पनि कुरा हामीले समाजमा नपठाइकन अन्धाधुन्दा हामी अगाडि हिँडिसकेपछि हामी चाहिँ किन यसरी बोलिरहेछौँ भन्दा
अब यसको अब कहीँ गएर त परिवर्तन हुनु पर्यो होइन? स्वरूपको बारेमा त हामीले कुरा गऱ्यौँ होइन, नियतको बारेमा पनि हामीले कुरा गऱ्यौँ। अब परिवर्तन चाहिँ कहाँबाट त, अब कसरी हुन्छ त?
होइन, परिवर्तन त माथिबाट, टपबाट।
ए
यहाँ चाहिँ हामीले मेयर परिवर्तन हुनुपर्छ भन्ने
अब तपाईँ त्यो बुढो रुखमा पानी हालेर पनि पालुवा पलाउँछ,
होइन। बुढो रुखमा त्यसो भने नयाँ रुख हाल्नु
नयाँ रुखमा फेरि तपाईँ केही छैन भन्नुहुन्छ, अघि भन्नुभयो त्यत्रो बेर समय लिएर।
होइन, नयाँ रुख छ त होइन। यो त म जस्तो हामी जस्तो यही हो। त्यो त युनियनको निर्वाचन 10 वर्ष भएन, स्थानीय निकायको निर्वाचन 20 वर्ष भएन, अनि कहाँबाट नयाँ रुख आउँछ त भने?
त्यस भए माथिबाटै
होइन,
यसमा माथि जस्तो शेरबहादुरले भ्रष्टाचार नगर्ने बित्तिकै त अनि तलको सहायक मन्त्रीको त सम्भव हुन्न होला नि त।
माथिबाटै डाक्टर साहब, अब परिवर्तन चाहिँ अब कहाँबाट?
मैले आधारका कुरा त मैले गरेँ। अब प्रकाशजीले सोध्नुभएको कुरा के भने यो के आधारबाट क्याडर बन्छन् अथवा राजनीति सदस्य कुनै पार्टीका सदस्य कसरी बन्छन्, यो एकै शब्दमा भन्दा राजनीति संस्कृति, पोलिटिकल कल्चर हो। नेपालको पोलिटिकल कल्चर के छ भन्ने कुरालाई राम्ररी विश्लेषण गरिसकेपछि धनबाट प्रभावित, सङ्गतबाट प्रभावित, परिवारबाट प्रभावित, छिमेकीबाट प्रभावित अथवा उसले काम गर्ने वर्किङ ग्रुपबाट प्रभावित केबाट हो त्यसमा हुन्छ। र अहिले हाम्रो डाक्टर सुरेन्द्रले भने जस्तै कुरो के हो त भन्दा मान्छेलाई पीडा केमा छ, त्यसको रिलिफ अथवा त्यसको उत्थान त कहाँबाट हुन्छ, त्यसको भनौँ न उपचार कहाँबाट हुन्छ, त्यो ग्रुपतिर लाग्नु त स्वाभाविक हो। र अर्को कुरो के जहिलेसुकै हामीले हेर्नुपर्छ भन्दा त्यो नेपालमा मात्रै हो, अरू देशहरूमा नै राजनीतिक संस्कृतिमा के हुन्छ भन्दा जुन सत्तामा छ, सत्ता भनेको न्यानो हो, आगो हो अथवा राप भएको तातोपन हो, तातोको अगाडि घुम्नुपर्ने त स्वाभाविकै हुन्छ। त्यसै कारणले त्यसको नजिकमा हुँदाखेरिमा हामीले रापबाट केही फाइदा लाभ हुने भएको कारणले हामी त्यतातिर झुक्नुपर्ने हुन्छ। त्यसो हुँदा राजनीतिक कार्यकर्ताहरू पनि त्यहीतर्फ उन्मुख हुन्छ। जब त्यसमा फ्रस्ट्रेसन हुन्छ अथवा निरन्तर काम गर्दा गर्दै उहाँले चाहेको इच्छाएको पद अथवा एउटा फाइदा प्रतिफल पाउँदैन अनि फेरि विमुख हुन्छन्।
प्रतिफल पाइने।
त्यसो हुँदा ट्विस्ट हुँदै कुनै कुनै नेपालका राजनीतिक नेताहरू हुनुहुन्छ नि, 10वटा पार्टी चार चार फेरि फर्केर आउने हुन्छ नि, त्यो तरकारी चाखे जस्तै यस्तो यस्तो किसिमको कल्चर पनि छ नि।
तरकारी चाख्ने भन्छ नि,
त्यसो त्यो कल्चर भने फेरि भित्राउने पनि राजनीतिक दलै छन्, जति ठाउँ गएर आएर हुन्छ।
राजनीतिक दल। अब यहाँनिर चाहिँ एउटा यो छ, यो तरकारी चाख्ने भन्ने एउटा हाम्रो टिपिकल भाषा होइन त डाक्टर साहब, यो एउटा तरकारी चाख्ने भन्ने एउटा भयो। अर्को चाहिँ एउटा आदर्शको राजनीति भन्ने पनि छँदै नै छ होइन, त्यो तरकारी चाख्नेले चाहिँ आदर्श
त्यो पीडितवालाले मात्रै उठाउने कुरो हो। नेपालमा आदर्श राजनीति गरेकाहरू धेरै साइडलाइन भइसक्यो।
पाखा लाग्यो नि
पाखा लागे।
पाखालो
भनौँ न, ए बा भन्नु न, हाम्रो आँखा अगाडि मोहनचन्द्र अधिकारी चाहिँ 14 वर्ष जेल बसेको होइन, आज एक कब्जिया मागेर हिँड्नुहुन्छ नि त बिचरा घाँटे।
जगन्नाथ आचार्य भन्ने पनि थिए नेपाली काङ्ग्रेसका,
अब जगन्नाथलाई यसरी यिनीहरूले चाहिँ जोगी बनाएर पठाए। यतातिर तपाईँको हाम्रो भीमबहादुर तामाङको कुरा गर्थे, कृष्ण अरू किन कृष्ण प्रसाद भट्टराईले नै रोएर, महेशमानले नै रोएर काङ्ग्रेस पार्टी छोडेर हिँड्नु पर्यो त किन हिँड्नु पर्यो त उनीहरूले?
धुनीराज सायद पनि कता गए, धेरै धेरै गए। अरे भइभुट
अब त्यस भएदेखि यो मूल्य मान्यताको राजनीति सकियो।
कहाँ सकियो र कल्चर भनेको त्यही हो नि, त्यो कहाँ गयो भनेर प्रश्न उठाउँदैछौँ हामी।
सबै होइन, ठाउँ समय अनुसार चल्छ त्यो।
ए यो जुन नियमित अभ्यास छ नि, अघि हामीले चुनावलाई एउटा प्रतीकात्मक रूपमा अर्थ मात्र दिएँ, मैले यहाँनिर जोड्न चाहेँ, अलि टाढा गइएन, होइन हामी यही नै छौँ।
यस अलि अलि टाढा गइयो कि
अब त्यसलाई मैले यहाँ जोड्न मात्र खोजेको, नियमित अभ्यासले त होइन एउटा पर्फेक्सन होइन, एउटा पूर्णता
होइन, अभ्यास कहाँ भइरहेको छ र प्रकाशजी, यसरी अभ्यास हुन्छ।
होइन। जस्तो पहिलो चरणको चुनाव र दोस्रो चरणको चुनावमा अलिकति म्याच्युरिटी आएछ नि, यसै गरी
यो अहिले क्षणिक समयमा, थोरै समयमा पाएको अभ्यास हो।
अब यो अभ्यास पनि त गर्दै जाने भनेदेखि त मूल्य मान्यताको राजनीति पनि त आउँछ होला नि त एक दिन,
बेसकेरी जति धेरै हामी अभ्यास गऱ्यौँ, विद्यार्थीलाई जति हामीले पढायौँ, जति एक्सर्साइज गऱ्यौँ, उति पर्फेक्ट हुन्छ।
पर्फेक्ट हुँदै जाने।
त्यस्तै जस्तो हाम्रो प्रजातान्त्रिक संस्कारमा जति निर्वाचन भयो, निर्वाचन सामयिक समसामयिक निर्वाचनले के गर्छ भने भोटर्सहरूको जुन मतदान गर्ने अधिकार
कम्तीमा आवधिक निर्वाचन चाहिँ समयमा भइदियो भने यसले एउटा शुद्धता ल्याउँछ डाक्टर साहब।
होइन, प्रतिबद्धता चाहियो। जस्तो प्रजातन्त्रको तिनवटा गुण हुन्छन् भन्ने छ, एउटा एकाउन्टेबिलिटी, अर्को मेरिटोक्रेसी, अर्को ट्रान्सपरेन्सी। यो तिनवटा कुरा प्रजातन्त्र हो। तपाईँले यो चिजलाई एप्लाई गर्नुभयो भने तपाईँले भन्नुभएको परिष्करण आउँछ। ली क्वान युलाई चाहिँ तपाईँको डिक्टेटर भन्थे, तर उनी इन्लाइटेन्ड डिक्टेटर थिए। केही वर्षपछि सिङ्गापुरलाई चाहिँ एउटा आर्थिक परिणाम दिए, प्रणाली बस्न सक्यो।
दिए।
साउथ कोरिया तपाईँको हेर्नुहोस्, पाक चुङ्गी यति खतरनाक डिक्टेटरले त्यो साउथ कोरिया भन्ने मुलुक बनाएको हो। डिक्टेटर थियो तर प्रतिफल दियो। चाइनामा अहिले यही कुरा भइरहेछ। हामी कहाँ चाहिँ न हामीले चाहिँ प्रतिफल पायौँ, न हामीले अनुशासन पायौँ, न हामीले राजनीतिक संस्कृति पायौँ। अनि हामीमा यो अहिलेको जुन चिटचिटाहट त त्यहाँबाट आएको छ नि त।
हो।
मान्छे के भन्छन् भने सुरेन्द्र केसी युनिभर्सिटीको भिसी नभएको हुनाले बौला जस्तो कराउँछ भन्छन्।
डाक्टर साहब, अन्त्यमा के त अब यो टुङ्ग्याउँदै गर्दाखेरि चाहिँ डाक्टर साहबले एउटा टुङ्ग्याउने वाक्य बोल्नुभयो नि होइन, त्यसै गरी के गरेर टुङ्ग्याउनुहुन्छ?
मैले के देख्छु भने हामी सम्भवतः सकारात्मक दिशातर्फ अथवा
सम्भवतः लाइक गर्न सकारात्मक
सम्भवतः भन्नुपर्छ हामीले, किन प्रोभाब्ली भन्छु। अब प्रकाश, तपाईँ प्रकाशतिरै हामी उन्मुख। अब हाम्रो अगाडि प्रकाश सायद सानो टनेलबाट भए पनि उज्यालो एउटा मार्गनिर्देशन हुँदैछ र स्थानीय तहको यो निर्वाचनले अब नेपालमा प्रजातन्त्रको एक किसिमको जरो गाडिँदैछ।
गाडिँदैछ।
यसले गर्दा केन्द्रमा जतिसुकै नाचुन्, जतासुकै जाउन्, जता पहिला जाउन् अथवा जेसुकै गरौँ, र स्थानीय तहका जनताले स्थानीय समस्या र उपलब्ध भएको रिसोर्सहरू, स्रोत साधनहरू, बजेट अथवा स्रोत साधनहरू अधिकतम प्रयोगमा ल्याउने छन्। अहिले डाक्टर सुरेन्द्र भन्छ एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी, यस्ता कुराहरू पनि सायद त्यहाँ सबैको नजर, किनभने स्थानीय सरकार भनेको देखिने भेटिने सरकार हो, सुनिने देखिने मात्रै होइन, त्यो केन्द्र सरकार जस्तो होइन, त्यस भएन।
अब तपाईँले अरूलाई औँला देखाएर मात्र पनि हुँदैन, आफै आफै हिजोको गाविस अध्यक्ष होइन नि यो।
त्यसै कारण आफू अधिकार सम्पन्न छ। अब सिंहदरबारमा आएर उही अहिले यहाँ एउटा स्लोगान आउँछ बाह्रमा तपाईँहरूले पनि भन्ने गर्नुहुन्छ, सिंहदरबारको अधिकार तल गयो भन्छ र त्यो गइसकेको छैन। तर अब जानेवाला कहाँ छ त भन्दा हामीले सम्भवतः अब यो निर्वाचनपछि अधिकार आफै एक्सर्साइज गर्ने, तर अहिलेको संविधानको अनुसूचीमा जुन बाजिएका कुरा छन् त्यो कुराले चाहिँ कता कुण्ठित हुन्छ कि भन्ने कुरा म शङ्का गर्दछु। होइन भने अब अगाडिको बाटो सफा छ।
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले दोस्रो चरणको निर्वाचन भएको र बडा विषम परिस्थिति, मौसमको कारणले पनि राजनीतिक कारणले पनि, किनभने विरोधका बावजुद पनि चुनाव भएको र त्यो नमुना चुनाव भयो नि हाम्रो दुवैजना अतिथिको भनाइरहेको छ। त्यसै विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ र बिस्तारै राजनीतिक नेतृत्वमा एउटा परिपक्वता आउँदैछ कि छैन र आउँछ भने कसरी आउँछ भन्ने बारेमा पनि कुराकानी गरेका थियौँ। अहिले यो विशेष प्रस्तुति यति नै। यो विशेष प्रस्तुतिबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।